Hello everyone and welcome back to Young Crafts Academy. So आज हामी चाहिँ एउटा इन्ट्रेस्टिङ गेम बनाउन गइरहेको छौँ। यो गेमको नाम चाहिँ हामी फ्ल्यापी क्याट भनेर राख्छौँ है। सो यो गेम हामी तिनवटा पार्टमा डिभाइड गर्छौँ। पार्ट 1 हुन्छ, पार्ट 2 हुन्छ अनि पार्ट 3 हुन्छ। हजुरहरू यो पुरै भिडियो हेर्नु होला। पार्ट 1 अहिलेको चाहिँ हाम्रो यो पार्ट 1 भिडियो हुन गइरहेको छ। सो यो गेम बनाउनु एकदम इन्ट्रेस्टिङ छ, लजिकहरू पनि एकदम सिम्पल छ, यो कम्प्लेक्सहरू केही छैन। So let's get started. So let me share my screen first. Screen share गरेँ। ल हजुरहरू पनि scratch.mit.edu मा आफ्नो हाम्रो अफिसियल वेबसाइट जुन छ हाम्रो स्क्रैचको, त्यसमा जानु होला हजुरहरू। अनि यहाँ गएपछि क्रिएट गर्नु होला। ल सबैभन्दा पहिला हामी यहाँ यो क्याटलाई डिलिट गरिदिने। क्याटलाई डिलिट गरिसकेपछि हामी अर्कै क्याट चाहिँ लिनै पर्छ। सो त्योभन्दा नि अगाडि हामी क्याटभन्दा नि अगाडि हामी चाहिँ एउटा हामीलाई निकै स्प्राइटहरू चाहिएको हुन्छ, जस्तै कि बिल्डिङ भयो, ट्री भयो, अनि हाम्रो फ्ल्यापी क्याट भयो, कोइन्सहरू भयो। हामीले निकै के भन्छ स्प्राइटहरू चाहिए हुन्छ। सो सबभन्दा अगाडि हामी चाहिँ नाम, आफ्नो गेमको नाम चाहिँ हाल्नु पर्यो, फ्ल्यापी क्याट भनेर। ल हामीले आफ्नो गेमको नाम फ्ल्यापी क्याट राखिदिएको छौँ। प्रोजेक्टको नाम हामीले रिनेम गरेर फ्ल्यापी क्याट राखिदिएको छौँ। अब हामी स्टार्ट गर्न गइरहेको छौँ। सबभन्दा अगाडि हामीले बिल्डिङ एउटा हामीलाई बिल्डिङ चाहिएको हुन्छ। ल चुज स्प्राइटमा जाने, यहाँ बिल्डिङ लेख्ने, बिल्डिङ भनेर। ल हामीले बिल्डिङ सिलेक्ट गऱ्यौँ। बिल्डिङलाई हामीले खोइ यसलाई 270 अनि यसलाई 0मा राखौँ, 0। ल ठ्याक्कै यहाँदेखि हाम्रो यसरी गरेर स्टार्ट हुन जान्छ। 266 हो, 70 लेखेको थिएँ त, 270 भनेर। ए अन्तिमै 266 भएको छ। ल केही छैन, हामी ठ्याक्कै त्यो पोजिसनलाई बिल्डिङलाई त्यहाँ लिएर आए। अब हामीले चाहिँ गर्नुको गर्ने के चाहिँ भन्दाखेरि हामीले कोडहरू अब हाल्नुपर्ने हुन्छ आफ्नो बिल्डिङ स्प्राइटको लागि। सो सबैभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि when user click, हामी जब युजरले क्लिक गर्छ हामीले अब यस हामीलाई कस्ट्युम चेन्ज गर्नुपर्छ। सो स्विच कस्ट्युम गर्ने, स्विच कस्ट्युम चाहिँ हाम्रो लुक्समा हुन्छ। यहाँ के स्विच कस्ट्युम टु बिल्डिङ भनेर। ल यहाँ निकै बिल्डिङहरू छ, हजुरहरूले जुन सेलेक्ट गर्नु मन लाग्यो हजुर सेलेक्ट गर्नु। म बिल्डिङ ए गरेर सिलेक्ट गर्छु। ल हामीले कस्ट्युम चेन्ज गऱ्यो। अहिले चाहिँ हामीले अहिले चाहिएन, त्यसैले यसलाई हाइड गरिदिन्छु। हाइड गर्नलाई चाहिँ कहाँ गर्ने भन्दाखेरि यहीँ हुन्छ, लुक्समै हुन्छ हाम्रो हाइड। ल यति गरिसकेपछि अब हामीले पोजिसन यसको ठ्याक्कै उहाँदेखि स्टार्ट, हाम्रो इनिसियल पोजिसन हाम्रो यहाँदेखि चाहिँ यहाँ जानुपर्ने हुन्छ। सो हामीले हाम्रो पोजिसन इनिसियल पोजिसन चाहिँ यहाँ राख्नु पर्यो है। सो हामी यहाँ चाहिँ गो मोसनमा जानु पर्यो, गो टु एक्स 266, वाई चाहिँ 0 हो कोअर्डिनेट्स भनेर स्टार्ट गर्नु पर्यो। अब यहाँदेखि चाहिँ हामीले एउटा फरेभर लुप लाउनु पर्छ, चलिराख्नु पर्यो नि त, बिल्डिङ त उडिरहन्छ नि, गेम त ब्याकग्राउन्डबाट चलिराख्नु पर्यो नि त। त्यसैले गर्दा हामी यहाँ फरेभर कन्ट्रोलमा जाने, कन्ट्रोलमा गएर फरेभर लुप लाउने। ल यसरी गरेर लगाइदिने। अब यहाँ चाहिँ हामीले यो लिने वेट 1 सेकेन्ड भनेर एकछिन वेट गर्नुपर्ने हुन्छ। यसमा 1 सेकेन्ड भन्दा पनि हामीले एउटा समथिङ नम्बर हाल्नु पर्यो कि ऱ्यान्डम पोजिसनमा आओस् भनेर, ऱ्यान्डम ल यति बेरदेखि यति बेर, यति बेरदेखि यति बेर भनेर। सो त्यसको लागि चाहिँ हामीले अपरेटरमा जाने, अपरेटरमा गएर पिक ऱ्यान्डम भनेर छ, यसलाई चाहिँ यहाँ ल्याइदिने। अब कति सेकेन्ड राख्ने त सर भन्दाखेरि 0.5, अनि अर्को चाहिँ हामीले राख्नुपर्ने भनेको 2 सेकेन्डसम्म। ल यतिसम्म गरिदिने हाम्रो हुन्छ। त्यसपछि अब के गर्नु पर्यो भन्दाखेरि हामीले यसको बिल्डिङको क्लोन बनाउनु पर्यो कि। क्लोन कसरी बनाउने भन्दाखेरि लुक्समै create clone of myself भनेर हुनु पर्यो। मोसनमा हाम्रो केमा हुन्छ भन्दाखेरि क्लोनको यहाँ छ। ल कन्ट्रोल्समा हजुरहरूले भेट्नुहुन्छ create clone of myself भने फरेभर लुपभित्र राखिदिनु होला। ल यति गरिसकेपछि अब एकचोटि हेरौँ है। यहाँ अब 266 को 266 कोअर्डिनेट छ, 0 देखि स्टार्टिङ छ हाम्रो। अझै हामीले अब एउटा ब्याकड्रप पनि सिलेक्ट गरौँ है। ब्याकड्रप सिलेक्ट गर्छु, ब्लू कलरको ब्याकड्रप सिलेक्ट गर्नु पर्यो। ल ब्लू स्काईको ब्याकड्रप सिलेक्ट गरिदिएँ। अब बिल्डिङ पनि हामीले स्प्राइट, ल बिल्डिङको कोडमा जाउँ।
ल create when user click switch costume to building A, hide हुन्छ, go to X 266 to 0, forever एउटा लुप छ, अनि वेट हुन्छ पिक ऱ्यान्डम 0.5 to 2 सेकेन्डसम्म, अनि क्रिएट क्लोन अफ माइसेल्फ भनेर हुन्छ। अब क्रिएट भइसकेको छ। When I start as a clone, जब मैले क्लोन स्टार्ट गर्छु त्यसपछि मैले कस्ट्युम चेन्ज गर्नुभयो, स्विच कस्ट्युम, त्यसको लागि हामीले लुक्समा जाने, switch costume to random number हाल्नु पऱ्यो, किनकि हामीले डिफ्रेन्ट डिफ्रेन्ट चाहिन्छ क्या। सो हामीले पिक ऱ्यान्डम नम्बर हाल्छौँ। ल यसमा राखिदिएँ। अब कतिसम्म गर्ने त 1 to 10 नै राखिदिउँ। ल हामीले अब बिल्डिङको पनि धेरै के भन्छ हाम्रो एपिरेन्स कस्ट्युम हुन्छ नि त, कुनै बिल्डिङ यस्तो हुन्छ, कुनै बिल्डिङ यस्तो हुन्छ, कुनै बिल्डिङ यस्तो होला। सो हामीले सबै बिल्डिङको एपिरेन्सहरू हामीले कस्ट्युमहरू हामीले हाल्न गइरहेको छौँ। सो यसपछि चाहिँ के गर्ने भन्दाखेरि हामीले सो गर्नु पर्यो। अब सो गर्ने, इभेन्ट्समा जाने, इभेन्ट्समा सोको लागि हामी लुक्समा हुन्छ। ल ल सो जाने, यसो सो गरिदिने। त्यसो सो भएपछि अब अझै एउटा लुप लाउनु रिपिट अन्टिल भनेर। सो इभेन्ट्समा जाने, होइन कन्ट्रोल्समा जाने, रिपिट अन्टिल खोज्ने। ल रिपिट अन्टिल भनेर छ यहाँ। ल है म अलिक यसलाई ठुलो गरिदिन्छु। ल रिपिट अन्टिल भनेर यो कोड हामीले हाल्यौँ। यसपछि अब हामीले एउटा अपरेटर साइन लगाउनु पर्यो, लेस देनको साइन लगाउनु पर्यो, ठ्याक्कै यतिसम्म जाओस् भनेर, ऱ्यान्डम पोजिसनदेखि स्टार्ट होस् अनि यतिसम्म जाओस् भनेर ठ्याक्कै कोअर्डिनेट्सको। ल यो लेस देनको यहाँ चाहिँ मैले -250 राखेँ। अनि अन्टिल कतिसम्म त एक्स पोजिसनको लेफ्टदेखि राइट, हाम्रो बिल्डिङलाई त लेफ्टदेखि राइटमा लगिरहेको छ नि त, हेर्न सक्नुहुन्छ। ल ए स्टार्ट पो भएछ त नि। ल अब हामीले कहाँदेखि लग्नु पऱ्यो भन्दा लेफ्टदेखि राइट, त्यो सो एक्स पोजिसन हाल्ने हामी मोसनमा जाने, एक्स पोजिसनलाई लिएर यहाँ राखिदिने। ल यति गरिसकेपछि यो एक्स पोजिसनमा आफै यहाँदेखि यहाँ, यहाँदेखि यहाँ जान्छ। ल अब हामीले त अब त्यसको लागि त मुभ पनि गऱ्यो पनि त, so change X by -6 गरिदिने, -6 गरेर ल यतिसम्म गरिसकेपछि हाम्रो अब क्लोनलाई चाहिँ डिलिट गर्नु पर्यो। डिलिट कसरी गर्ने? डिलिट this clone, एउटा गइसकेपछि उहीँ अड्किनु भएन नि त, हामीले चलाइराख्नु पर्यो, चलाइराख्नु पर्यो। सो चलाउनलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले त्यसलाई डिलिट गर्दै अर्को आउँछ, डिलिट गर्दै अर्को आउँछ, त्यस्तो हुनु पर्यो। सो हामीले क्लोनलाई डिलिट गर्ने, क्लोन डिलिट गर्नलाई हामीले लुक्समा आउनु पर्यो, होइन लुक्समा होइन, यहाँ ल डिलिट this clone भनेर यसरी हालिदियो। ल एकचोटि हेरौँ है। ल ल हाम्रो कोड यतिसम्म भयो, हेर्न सक्नुहुन्छ बिल्डिङहरू रन भइरहेछ। बिल्डिङको साइज अलि निकै ठुलो भयो, हामीले त्यसलाई सानो पनि गर्न सकिन्छ। सो अहिले हामीलाई यहाँ सानो गर्नु पर्यो भने हामीले 80सम्म या हजुरहरूले जतिसम्म राख्दा पनि हुन्छ। ल हाम्रो ब्याकग्राउन्डको यति काम चाहिँ भयो। अब ब्याकग्राउन्ड बिल्डिङ मात्र राखेर त हुँदैन नि त, इन्भाइरोमेन्टमा पनि अलिक केही राख्नु पर्यो नि त। सो अर्को स्प्राइट हाम्रो ट्री हुन्छ, ट्री इन्भाइरोमेन्ट ट्री पनि राखिदिउँ न त होइन, TREE कुन ट्री, यो ट्री राखिदिउँ है। यो अलि कस्तो डान्सिङ डान्सिङ, यसलाई चाहिँ मैले यहाँ राखेँ। हजुरहरूले यहीँदेखि स्टार्ट गर्दा पनि भयो, नत्र यसलाई स्टार्टिङ फेज हाम्रो 270 अनि माइनस यसलाई चाहिँ 270मा राखौँ। हाम्रो जाँदैन 270सम्म, 266सम्म त 270 गयो। यसलाई चाहिँ मैले माइनस कतिसम्म भन्दाखेरि 120सम्म लिएर जान्छु। ल 120 फेजदेखि यसको साइज चाहिँ अलि रिड्युस गरिदिन्छु, 80 राखिदिन्छु। ल साइज यसको 80 राखेँ, अब सानो हुन्छ, सानोमा अलिक अझै राम्रो देखिन्छ। ल यति गरेपछि हाम्रो ट्रीको, हाम्रो बिल्डिङको त कोड सक्यो, अब ट्रीको कोड बनाइरहेको छौँ। सो अब when I start as a clone, ए होइन हामीले क्लोन भन्दा पनि सुरुमा क्लोन त बनाउनु पऱ्यो नि त। त्यसको लागि हामीले when flag click, job flag click गर्ने त्यसपछि एउटा कुरा हाइड गर्नु पऱ्यो। हामीले लुक्समा जाने, हाइड गर्ने, सुरुको त हामीले हाइड गर्नु पऱ्यो नि त, हाइड गरिसकेपछि हाम्रो चल्छ नि त। सो पोजिसन के हो त? Position go to X 270, Y चाहिँ -20। हाम्रो स्टार्टिङ पेज चाहिँ यसरी जान्छ नि त, लेफ्ट राइटदेखि लेफ्ट जानु पऱ्यो नि त। सो त चलिराख्नु पऱ्यो क्या, एउटा क्लोन जान्छ डिलिट हुनु पऱ्यो, यहाँदेखि फेरि स्टार्टिङ हुनु पऱ्यो, चले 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 चली हुनु पऱ्यो क्या, जबसम्म हाम्रो गेम स्टप हुन जाँदैन। सो यति go to X 270, Y चाहिँ -120। अब त्यसपछि हामीले फर एभर लुप लाउने हो, चलाइराख्नु पऱ्यो नि त गेमलाई, फर एभर लुप लाउने। फर एभर लुप लगाइसकेपछि अब वेट गर्ने, वेट 1 सेकेन्ड।
अब मैले अघि नै हजुरलाई भनेको थिएँ, हामीले ऱ्यान्डम नम्बर हाल्ने क्या, वेट 1 सेकेन्डै होइन। किन वेट 1 सेकेन्ड? ऱ्यान्डम नम्बरमा अलि राम्रो पनि इन्टरेक्टिभ देखोस् न त, इन्ट्रेस्टिङ देखोस् न त गेम, होइन? सो हामी यहाँ जाने अपरेटरमा पिक ऱ्यान्डम नम्बर भनेर छ। ल कतिसम्म हाल्ने भन्दाखेरि ऱ्यान्डम नम्बर भने ऱ्यान्डम सेकेन्ड छ होइन, 0.5 देखि लिएर हामीले यहाँ चाहिँ कति हाल्दा भन्दा 4 सेकेन्डसम्म हालिदिउँ न त, किनकि अलरेडी बिल्डिङ पनि छ हाम्रो, अनि फेरि रुख ट्रीहरू पनि मुभ गर्न लाग्यो भने सँगसँगै अलि गज्याङ बुजुङ देखिन्छ क्या, त्यसैले गर्दा हामी यो पनि 4 सेकेन्डसम्म राखिदिएँ है। अब यसको चाहिँ के गर्नु पर्यो, क्लोन स्टार्ट गर्नु पर्यो, क्रिएट अ क्लोन भनेर कन्ट्रोलमा जाने हामी, create a clone of myself भनेर फर एभर लुपमै हामीले create a clone of myself भनेर। ल यतिको चाहिँ यो कोड भयो। अब अर्को कोड पनि यसमै हाल्नु पर्यो है। अब जब क्लोन बनाइसकेपछि when I start as a clone है, जब मैले क्लोन स्टार्ट गरेँ, ल यहाँदेखि स्टार्ट भयो। ल when I start as a clone, अब मलाई कस्ट्युम चेन्ज, एउटा कस्ट्युम चेन्ज, एउटा ग्रिन कलरको रुख मात्र भएन, हामीले कस्ट्युम पनि एउटा चेन्ज गरिदिनु पर्छ। सो हामी लुक्समा जाने, लुक्समा गएर स्विच कस्ट्युम टु भनेर, स्विच कस्ट्युम टु भनेर अब यहाँ हामीले एउटा ऱ्यान्डम नम्बर्स हालिदिउँ है, पिक ऱ्यान्डम नम्बर्स भनेर हालिदिउँ। ल हामीले अब त जुन पनि हुनसक्छ नि त, जति नम्बर पनि हुनसक्छ। सो हामी 1 2 2 गरिदिने, ल दुई तिनवटा मात्रै रुख हाल्ने। त्यस साइज पनि हामी घटाऊँ न त, साइज सानो तिनो हजुरलाई जुन राम्रो लाग्छ त्यही। त्यसको भए लुक्समा जाने, लुक्समा गएर सेट साइज 2 हेर्ने, ल यहाँ छ सेट साइज 2। अब साइज पनि हामीले कुनै छोटो बनाउन सकिन्छ, कुनै ठुलो लामो बनाउन सकिन्छ, सानो बनाउन सकिन्छ। सो त्यसको लागि पनि हामी अपरेटर्समा जाने, यसको लागि पनि हामीले ऱ्यान्डम नम्बर्सै लिने। ल ऱ्यान्डम नम्बर्स कति लिने भन्दाखेरि 70 to 100% लिउँ न, 70 to 100% आफै साइज भएर आउँछ त्योहरू। ल ऱ्यान्डम नम्बर सेट गरेर ऱ्यान्डममै आउँछ। त्यसपछि चाहिँ हामीले जुन हाइड गरेको हाम्रो सुरुको छ नि हो, त्यसलाई अब सो गराउनु पर्यो भन्दाखेरि कसरी सो गराउनु, कन्ट्रोलमा जाने, कन्ट्रोलमा लुक्समा जाने, लुक्समा गएर हामीले सो गराइदिने। ल यति गरिसकेपछि अझै हाम्रो कोडहरू बाँकी छ। ल त्यसपछि चाहिँ अब रिपिट के लाउने, अब चलाइराख्नु पर्यो नि त रुखलाई। सो हामीले के गर्नु पर्यो भन्दाखेरि रिपिट अन्टिल गर्नु पर्यो। ल रिपिट अन्टिल गर्यो। अब रिपिट अन्टिल गरिसकेर यसमा चाहिँ अब हामीले पोजिसन, अब हामीलाई त लेफ्ट टु राइट जानु पर्यो, ए सरी राइट टु लेफ्ट जानु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो कोअर्डिनेट्समा भिडियो छ एक्स पोजिसन भनेर हामीले पढेको। सो एक्स पोजिसनलाई हामीले राइट टु लेफ्ट लिएर आउनु पर्यो। सो त्यसको लागि हामीले के गर्दा ठिक हुन्छ भन्दा लेस देनको, ल यो नम्बर लेस देन अपरेटर्समा जानु होला अनि लेस देन खोज्नु होला। अब लेस देन माइनस यता ल्याउँछ, सो हामी यहाँ -240सम्म लिएर जान्छौँ यो, किनकि हाम्रो एक्सिडिङ लिमिट 240सम्म छ। यहाँ चाहिँ के राख्ने त भन्दाखेरि एक्स पोजिसन राख्ने, किनकि left to right, right to left जानु पर्यो। सो एक्स पोजिसन खोजेर ल्याउने कहाँ छ भन्दाखेरि यो मोसनमा जाने, मोसनमा गएर एक्स पोजिसन, ए रिपिट अन्टिल एक्स पोजिसन। अब के गर्नु पर्यो, मुभ त गर्नु पर्यो। So change x by -10, किनकि हामीलाई त यता ल्याउँछ नि त, राइट टु लेफ्ट ल्याउँछ नि, सो हामीले -10 हाल्छौँ। ल यति गरिसकेपछि अब हामीले अब ठ्याक्कै अब क्लोनहरू त आइरहेको हुन्छ नि त, आउँदै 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 गरे हुन्छ। सो त्यसको लागि अब डिलिट पनि गर्नु पर्यो। ठ्याक्कै यहाँको आएको कोड जस्तै हाम्रो यो ए स्क्रिन भयो होइन, ए हाम्रो यो प्लेग्राउन्ड भयो, प्लेग्राउन्डमा हाम्रो कोड यहाँसम्म हुन्छ। ल हाम्रो यो जस्तै रुख भयो, रुख यतासम्म गयो, यो डिलिट हुनु पर्यो कि, डिलिट भएर चाहिँ अर्को रुख आउनु पर्यो, यसरी गर्नु पर्यो क्या। त्यसरी हामीले डिलिट गर्नु पर्यो क्लोनलाई। सो हामी कन्ट्रोलमा जाने अनि डिलिट this clone लेखिदिने। ल एकचोटि रन गरेर हेरौँ है कस्तो देखिन्छ भनेर। ल बिल्डिङहरू आयो, रुखहरू पनि आइरहेछ। ए कस्तो यो भर्चुअल जस्तो देखेन हजुरहरूलाई, बिल्डिङ पछाडि छ रुखहरू, यस्तो लाग्छ मुभमेन्ट भइरहेछ केहीको। हो यति समय आज हामीले गर्न गऱ्यो, बिल्डिङ र ट्रीको गऱ्यो। सो हामी अर्को भिडियोमा पार्ट 2मा हामीले अब फ्ल्यापी क्याटहरू अनि कोइन्सहरूको बारेको कोडहरू हामीले जान्छौँ। सो अहिलेको लागि चाहिँ यति नै, thank you. अब हामी नेक्स्ट भिडियोमा भेटौँला पार्ट 2मा।